दर्शकवृन्द, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। जेनजी आन्दोलनमा सुरक्षाकर्मीले आत्तिएर धेरै गोली चलाए, अध्यक्ष समितिहरूको निष्कर्ष। जेनजी आन्दोलनमा सुरक्षाकर्मीहरूको भूमिकाबारे गौरी बहादुर कार्की नेतृत्व जाँचबुझ आयोगले गरेको सिफारिस अध्ययन समितिको आफ्नो अध्ययन सकेको छ। मन्त्री परिषदले सुरक्षा निकाय प्रमुख र कमान्डरहरूलाई गरिएको कारवाहीको सिफारिस अध्ययन गर्न उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वमा समिति गठन गरेको थियो। वैशाख 2मा गठित समिति सशस्त्रका पूर्व एआईजी सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व आईजी टेकप्रसाद राई सदस्य छन्। समितिका अध्यक्ष पूरा गरेर प्रतिवेदन लेखेको काम गरिरहेको संयोजक प्रेमराज कार्कीले बताएका छन्। उनले भने, सिफारिस सहितको प्रतिवेदन लेख्ने काम भइरहेको छ। 2082 भदौ 23मा काठमाडौँको बानेश्वरमा भएको घटना अध्ययन गर्दा ल्याङ्किङको हक देखिएको कार्कीले बताएका छन्। उनले भने, ल्याङ्किङ हद भएको छ, यसै सबैतिर भएको देखिन्छ। ल्याङ्किङको एकीकृत नतिजा नै भदौ 23को घटना भएको उनले बताएका हुन्। अध्ययन समितिले भदौ 23मा सुरक्षाकर्मीहरूले बानेश्वर क्षेत्रमा आत्तिएर धेरै गोली चलाएको निष्कर्ष निकालेको छ। अध्ययन समितिका एकजना सदस्यका अनुसार संसद भवन प्रवेश गर्न खोजेका जेनजी प्रदर्शनीहरूलाई प्रहरीले नियन्त्रण गर्न खोजेपछि प्रदर्शनकारीहरूको संख्या अचानक बढेको परिस्थितिमा नियन्त्रण बाहिर गएको अध्ययनको निष्कर्ष निकालेको छ। अध्ययन समितिका एकजना सदस्यका अनुसार प्रहरीले सिलसिलेबार बल प्रयोग गरे पनि प्रदर्शनकारी हातै बढेपछि सुरक्षाकर्मी आत्तिएको निष्कर्ष निकालिएको छ। ती सदस्य भन्छन्, बानेश्वर क्षेत्रमा सुरक्षाकर्मी आत्तिँदा धेरै गोली चलिएको देखिएको छ। महत्वपूर्ण प्रतिष्ठान जोगाउन सुरक्षाकर्मीहरूले कानून अनुसार स्वयं गोली चलाउन पाउने भए पनि धेरै प्रदर्शनकारीहरूको मृत्यु भएको भन्दै अध्यक्ष समितिले सुरक्षा व्यवस्थामा ल्याकिङ भएको निष्कर्ष निकालेको छ। ठूलो संख्यामा जेनजी पुस्ताले संसद भवन घेराउ गरेपछि फिल्डका सुरक्षाकर्मीहरूले सुरक्षामा सम्झाइ बुझाइ गरेको देखिएको समितिका एकजना सदस्यले भनेका छन्। बन्दुक बोकेका सुरक्षाकर्मीहरूले आन्दोलनकारीहरूलाई हात जोडेरै सम्झाएको देखिन्छ, तर आन्दोलनकारीहरू नरोकिएपछि बल गोली चलाएको भेटिएको छ। एम्बुलेन्स र गाडीमा आगजनी भएपछि सुरक्षाकर्मीले गोली चलाएको समितिको निष्कर्ष रहेको छ। यसैगरी उच्छृङ्खला क्रियाकलाप सुरु भएपछि बानेश्वरमा सुरक्षाकर्मीहरूले कम्तीमा 7 मिनेट नियन्त्रण गरेको अध्ययनमा निष्कर्ष रहेको छ। प्रमाण अवलोकन र सरकारवालाको अधिकारीहरूसँग छलफल गरेर जाँचबुझ प्रतिवेदन अध्ययन गरिएको संयोजक प्रेमराज कार्कीले बताएका छन्। उनले भने, प्रमाण अवलोकन र कन्सर्न अथोरिटीसँग छलफल गरेका छौँ। सरकारवालासँग छलफल गर्दा र घटनाको विवरण हेर्दा सुरक्षा निकायसँग साधन र स्रोतको अभाव देखिएको समितिको निष्कर्ष रहेको छ। समितिले 10 वर्षदेखि प्रहरीका लागि भिड नियन्त्रणको सामान खरिद नभएको र भिड नियन्त्रण गर्ने सुरक्षाकर्मीले के के गरे भनेर अध्ययन गरेको छ। संयोजक कार्की भन्छन्, साधन स्रोतको अभाव भएको कुरा कन्सर्ट अथोरिटीले पनि भनेका छन्। अध्ययन समितिले यही अनुसार सिफारिस गर्छ। समितिको म्याद असार 22मा सकिँदैछ। म्यादभित्र प्रतिवेदन बुझाउने गरी प्रतिवेदन लेख्न कार्य भइरहेको संयोजक कार्कीले बताएका छन्। दर्शकवृन्द, यसै गरी अर्को महत्त्वपूर्ण प्रसङ्ग रहेको छ। नेपाली राजनीतिमा राजपाले रचाए इतिहास। निर्वाचन केन्द्रीय कमिटीमा 51% महिला। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिमा 51% महिला निर्वाचित गरेको छ। 7 र 12 असारसम्म चितवनमा चलेको प्रथम महाधिवेशनले निरन्सय केन्द्रीय सदस्यमा 50 जना महिला निर्वाचित गरेको छ। राजनीतिक विश्लेषणका अनुसार चुनावै लडेर कुनै पनि पार्टीको कमिटीमा आधाभन्दा बढी महिला निर्वाचित भएको सम्भावना त यो पहिलो पटक हो। नेपालको संविधानले राज्यका हरेक निकायमा 33% महिला अनिवार्य गरेको छ। राजपाले भने निर्वाचन प्रतिस्पर्धाबाटै 50% बढी महिला सुरक्षित गरेको छ। नेपालमा 2007 सालमा प्रजातन्त्र प्राप्तिपछि दलहरू खुलिएता कुनै पनि दलको केन्द्रीय कमिटीमा 50% बढी महिला निर्वाचित भएको यो पहिलो पटक भएको इतिहासका जानकारीहरू बताउँछन्। कुनै पनि दलको केन्द्रीय समितिमा 51% महिला निर्वाचित भएको सम्भावना त इतिहासमा यो पहिलोचोटि हो। 2007 सालको क्रान्ति होस् वा बहुदलीय प्राप्तिपछि पनि निकै कम सहभागी रह्यो। संविधान निर्माणपछि पछिल्लो समय हेर्दा 33% बाध्यकारी बाहेक त्यो तहको उपस्थिति देखिँदैन। त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक दीपक घिमिरे भन्छन्, यो अबको दलहरू वा राजनीतिक महिलाहरू, अझ विशेष गरी युवा महिलाको असाध्यै बलियो र सशक्ति हस्तक्षेप हो।
निर्वाचित नै भएर आउन ठूलो कुरा हो, किनकि देशमा करिब 51% जनसङ्ख्या महिला छन्। यसले राजनीतिमा महिला हस्तक्षेप सम्भव छ भन्ने देखाउँछ। यसैगरी उप प्राध्यापक घिमिरे यो उपस्थितिमा अन्य दललाई पनि परिवर्तनको सन्देश दिएको बताउँछन्। महिलालाई आफ्नो दलभित्र सहज वातावरण नबनाई अगाडि जान सक्दैन भन्ने सन्देश यहाँ छ। जसरी माओवादी आन्दोलनमा महिलाहरू बन्दुक बोकेर गए, त्यसैले राज्य संरचनामा परिवर्तन ल्याइयो। पुरुष मात्र भर्ना हुने नेपाली सेना रिफर्म गर्ने बाध्य भयो, महिलाहरूको भर्ना हुन थाले। त्यसै गरी अहिले रासपाको यो उपस्थितिले अरू दललाई पनि महिला मन्त्री बन्न, महिला मन्त्री नीति लिन र निर्वाचित हुने वातावरण बनाउने हिसाबले योगदान र सङ्केत गर्छ, उनी भन्छन्। घिमिरे राजनीतिकमा प्रतिस्पर्धा गरेर बलियो उपस्थितिले महिलाहरूलाई सामाजिक आर्थिक क्षेत्रमा हस्तक्षेप बढाउँदै गएको देखिएको बताउँछन्। रासपाको केन्द्रीय समितिमा भएको प्रतिनिधित्व समग्र समाजको प्रतिनिधित्व हो। 51% जनसङ्ख्या भएको महिलाहरू शिक्षामा, सामाजिक र आर्थिक क्षेत्रमा सक्षम भएको समग्र क्षेत्रमा हस्तक्षेप बढाउँदै गएको जस्तो लाग्छ, उनले बताएका छन्।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकबिन, यसै गरी अर्को विशेष प्रसङ्ग रहेको छ हुलाकाको पुनर्जन्म, घर घरमा राहदानीदेखि डिजिटल ट्र्याकिङसम्म। नेपालमा हुलाका चाहिन्छ कि चाहिँदैन? नयाँ पुस्तालाई यो प्रश्न सोध्ने हो भने नेपालमा पनि हुलाका छ र भन्ने प्रतिपक्ष आउन सक्छ, तर पुस्ताले थाहा नपाएको यही हुलाका केही समय यता जुर्मुराउन थालेको छ र आफ्नै पहिचान स्थापित गर्ने प्रयास देखिएको छ। गोस्रा हुलाका कार्यालय दिल्ली बजार कुनै समय सुनसान देखिन्थ्यो, तर हिजो आज यो कार्यालयमा पनि सेवाग्राहीहरूको चहल पहल देखिएको छ। सरकारले नेपालको हुलाका सेवालाई समय सापेक्ष, प्राविधिक मैत्री र प्रभावकारी बनाउन एक स्थानीय तह एक हुलाक अवधारणा र सरकारी कुरियर सेवा कार्यान्वयनमा ल्याएदेखि हुलाका कार्यालयमा सेवा लिन आउनेको संख्या बढ्न थालेको छ। सरकारले आफ्नै शासकीय सुधारका 100 कार्य सूचनामा सरकारी सेवा घरैमा उपलब्ध गराउने उद्देश्यले हुलाका सेवालाई आधुनिकीकरण गरी सरकारी कुरियर सेवाका रूपमा विकास गर्ने उल्लेख गर्यो, जसमार्फत पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका कागजात नागरिकको घरैमा पुर्याउने सरकारको तयारी छ। 100 दिनभित्र देशैभरि यो व्यवस्था लागू गर्ने बताइएको सरकारले अहिले नै 62 जिल्लामा हुलाकैबाटै घर घरमा राहदानी पुर्याउन थालिसकेको छ। पहिले हुलाकाले चिठी ओसार पसार मात्रै गर्थ्यो, व्यक्तिगत हुन् कि सरकारी, यो सेवा अहिले पनि छ। यो सँगै अन्य सामान ओसार पसार पनि गर्न थालेको छ हुलाकाले। हाल गोसारा हुलाका सेवा कार्यालय दिल्ली बजार मार्फत आन्तरिकतर्फ देशका 76 जिल्ला र अन्तर्राष्ट्रिय मार्फत विश्वभरमा 37 देशमा कुरियर सेवा उपलब्ध गराइएको छ, जसमा हालै सरकारले हुलाकालाई पूर्ण रूपमा डिजिटल मार्फत गर्दै गरेको छ। जसै कसैले को नाम सामान पठाए भने पठाउनेको आफ्नै पठाएको सामान कहाँ पुग्यो, पठाएदेखिको प्राप्तलाई उपलब्ध नभएसम्मको सबै जानकारी आफ्नो फोनबाटै लोकेसन ट्र्याकिङ गरेर थाहा पाउन सकिन्छ। एकातिर विश्वसनीय, अर्कोतिर आफूले पठाएको सामान कहाँ पुग्यो भनेर हेर्न पाइने अनि जसले पाउनु पर्ने हो उसले पाएको जानकारी पनि लिन सकिने भएपछि हुलाकालाई विशेषकाहरूले पछिल्लो समय हुलाक पुग्न थालेका छन्। अनि हिजो क्षेत्रमा कुरियर सर्भिस बानी परिसकेदेखि यसअघि हुलाका बारे थाहै नपाएकाहरूले पनि हुलाक कार्यालय पुग्न थालेका छन्, जसकारण हुलाक कार्यालयमा सेवाग्राहीहरूको चाप बढ्न थालेको छ। गौरा हुलाका कार्यालय दिल्ली बजारका प्रमुख दलबहादुर केसी पनि सरकारले ल्याएको नीति र हुलाकाले अवलम्ब गरेको प्रतिनिधिका कारण हुलाका कार्यालय सेवागृहको चाप बढेको बताउँछन्। निजी कुरियर कम्पनीमा जानेहरू पनि अचेल हुलाका कार्यालयमा आउन थालेको उनले अनुभव गरेका छन्। दर्शकबिन, यसै गरी अर्को प्रसङ्ग रहेको छ नेकपा बैठक प्रचण्डद्वारा अहिले छोड्न नभन्न आग्रह, असारभित्र एकता टुङ्गाउने माधव नेपालको भनाई। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई पार्टी नेतृत्व अहिले छोड भोलि छोड भन्न पनि जरुरी नभएको बताएका छन्।
सोमबार आयोजित केन्द्रीय कमिटिको जुम बैठकमा उनले यसो भनेका हुन्। उनले कोही उत्तेजित र भावनात्मक पनि नहोस् भन्दै नेतृत्व विरुद्ध नबोल्न आग्रह गरेका छन्। नयाँ नेतृत्व स्थापित गर्ने हो, युवाहरूलाई 50% त्यसैले भनेको होइन, हामी पुनर्गठन गर्छौँ उनले बताएका छन्। त्यसका लागि आफूहरूले नयाँ तरिकाबारे हामी सोच्दै रहेको र केन्द्रीय सदस्यहरूलाई पनि सकारात्मक रूपमा सोच्न उनले आग्रह गरेका छन्। उनले भनेका छन्, हामीले आफै पुनर्गठन भइरहेका छौँ, तपाईँहरू किन उत्तेजित हुनु पर्यो। उनले पुस्तान्तरको कुरा पनि द्वन्द्ववादी हिसाबले हुने भन्दै साम्राज्यवादीहरूले भने जस्तो दुई पुस्ता बीचको लडाईँ नभएको बताएका छन्। यसैगरी सहसंयोजक माधव कुमार नेपालले असारभित्र एकता सबै काम सक्ने गरी अगाडि बढ्न आग्रह गरे। गफ गरेर हल्ला गरेर हुँदैन उनले भने। थुप्रै पार्टीहरू जोड्दा केही न केही असन्तुष्टि हुने सम्भावना हो, तर नमिल्ने गरी केही कुरा भएका छैनन्। उनले कम्युनिस्ट पार्टीलाई नयाँ उचाइबाट अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, यसैगरी कानुन कार्यान्वयन गराउने सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले नै मुलुकको कानुन र अन्तर्राष्ट्रिय महाधि विपरीतको 18 वर्ष भन्दा मुनिका बालबालिकाहरूलाई पार्टी सदस्य बनाएमा राजनीतिक दलहरू, संसद र अधिकारीहरूले आपत्ति जनाएका छन्। रासपाका निर्वाचन महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रथम महाधिवेशनको बन्द सत्रमै असार 9मा प्रस्तुत गरेको संगठित प्रतिवेदनमा 35,000 भन्दा बढी 18 वर्ष मुनिका बालबालिका पार्टी सदस्य रहेको बताएका छन्। पार्टी सदस्य संख्या 5,23,565 रहेको जानकारी दिएका बुर्लाकोटीले पेश गरेको प्रतिवेदन अनुसार रासपामा 18 वर्ष मुनिका 35,257 सदस्य रहेका छन्। सबैभन्दा बढी बागमती प्रदेशमा 13,001 बालबालिका रासपामा सदस्य छन् भने सबैभन्दा कम कर्णालीमा 1,414 बालबालिका रासपाका सदस्य रहेका छन्। यस्तै कोशीमा 6,235 जना, मधेसमा 3,030 जना, गण्डकीमा 5,116 जना, लुम्बिनीमा 3,668 जना र सुदूरपश्चिममा 2,813 जना 18 वर्ष मुनिका बालबालिकालाई रासपाले सदस्य बनाएको छ। यसैगरी राष्ट्रिय बाल अधिकार परिषदका पूर्व कार्यकारी निर्देशक मिराल घरेलले बालबालिकालाई सदस्य बनाएर रासपाले कानुन विपरीत काम गरेको बताएका छन्। हाम्रो कानुनले बालबालिकालाई पार्टी सदस्य दिन निर्देशित गर्छ। त्यसै अर्थमा बालबालिका सम्बन्धी ऐनको दफा 64 को 2 अन्तर्गतको यो बालबालिका विरुद्धको हिंसा हो। राजनीतिक दल सम्बन्धी कानुनले पनि यो कुरालाई रोकेको छ। त्यसैले यो कानुन विपरीतको काम भयो बताएका छन्। रासपाका नेपालका राजनीतिक दलहरूले बुझ्नुपर्ने के हो भने बालबालिकाको राजनीतिक सहभागिताको अधिकार छ। त्यो अधिकार अभ्यास गर्ने विभिन्न तरिका छन्। राजनीतिक दलले आफ्नो विचार, सिद्धान्त, मोडालिटी र समसामयिक राज्य व्यवस्थाबारे आफ्ना धारणा सञ्चार गर्न बालबालिकाप्रति जवाफदेही हुने कुरा गर्न सक्छ, तर सदस्यता नै बनाउने कुरा मिल्दैन। यो कानुनी रूपमा गलत छ। नेपालको संविधानले बालबालिकाको हक सम्बन्धी व्यवस्था गरेको छ। संविधानको धारा 39मा बालबालिकालाई कुनै प्रकारको शोषण गर्ने वा अनुचित प्रयोग गर्न नपाइने व्यवस्था गरिएको छ। यस व्यवस्था बालबालिका सम्बन्धी ऐन, निर्वाचन सम्बन्धी विभिन्न ऐनले पनि। दर्शकवृन्द, यसैगरी सभामुख डोल प्रसाद डीपी आर्यले नेपाललाई समृद्धि राष्ट्र बनाएर बाहिर रहेका लाखौं नागरिकहरूलाई स्वदेशमा फर्किने वातावरण बनाउनु पर्ने बताएका छन्। संसद दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित गरिएको कार्यक्रममा सभामुख आर्यले आगामी दिनमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गरी समृद्धि राष्ट्र बनाएर देश बाहिर रहेका लाखौं नागरिकहरूलाई स्वदेश फर्किने वातावरण बनाउनु पर्ने बताएका छन्। उनले अहिले पुस्ताको अनुभव र पछिल्लो पुस्ताको ज्ञानलाई सँगसँगै लिएर देशलाई समृद्धि बनाउनु पर्ने धारणा राखेका छन्। सभामुख आर्यले फास्ट ट्र्याकमा देश बनाउने र जनताको जनजीवनको विषयमा काम गर्नुपर्ने भन्ने युवाहरूको हुडीलाई सँगै लिएर जानका लागि कार्यपालिका, न्यायपालिका र व्यवस्थापालिकाको गति एकै हुनुपर्ने बताएका छन्। संविधानलाई अक्षरशः पालना गरेर कानुनी राज्यलाई अप्ठ्यारो नपर्ने गरी अघि बढ्नुपर्ने उनको भनाइरहेको छ। नेपालमा 2016 साल असार 16 गते संसदको पहिलो बैठक बसेको सम्झनामा संसद दिवस मनाउने गरिन्छ। दर्शकवृन्द, यसै गरी अर्को विशेष खबर रहेको छ। किर्तिपुरका होल्डिङ सेन्टरबाट एक सुकमवासी पक्राउ। विभिन्न स्थानमा अव्यवस्थित बसोबासलाई राख्नका लागि किर्तिपुरमा बनाइएको अस्थायी बासस्थलबाट एकजना मानिस पक्राउ परेका छन्। होल्डिङ सेन्टरमा सार्वजनिक शान्ति विरुद्धको कसुर गरेको आरोपमा भोजपुर जिल्ला अरुण गाउँपालिकाको 39 वर्षीय डम्बर तामाङ पक्राउ परेका छन्। जिल्ला प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार उनलाई सार्वजनिक शान्ति खल्ल पार्ने कसुर गरेको मुद्दामा अनुसन्धानका लागि म्याद थप जिल्ला अदालतमा पेश गरिएको छ।
काठमाडौँ महानगरले होल्डिङ सेन्टर छोडेर अन्यन्त्र जानका लागि सुविधा सहित अनुरोध गरेको विषय अतिरञ्जित गर्दै तामाङले त्यहाँका बसोबासीहरूको शान्तिपूर्ण बस्न पाउने अधिकार पनि खलन गरेको प्रहरीको आरोप रहेको छ। दर्शकवृन्द, यसैगरी कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेट मन्त्रीहरूको निर्वाचन क्षेत्रमा मात्र केन्द्रित भएको भन्दै सत्ता पक्षकै सांसदहरूले हस्ताक्षर अभियानमा जुटेपछि समस्या समाधानका लागि कार्यदल गठन गरिएको छ। कार्यदलमा नेकपा एमालेका कोशी प्रदेशका प्रमुख सचेतक रमेश बस्नेत, नेपाली कांग्रेसका प्रमुख सचेतक गोपाल तामाङ, अर्थ सचिव सभापति विनोद बसन्तवा, प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिका सभापति होम थापा, पूर्व मन्त्री राम राणा र पूर्व मन्त्री एवं नेपाली कांग्रेसका सदस्य दलका उपनेता हिमाल कार्की रहेका छन्। समितिमा रहेका दुवै सभापति र कांग्रेस उपनेता कार्की बजेटको सन्तुलन मिलाउनु पर्ने भन्दै हस्ताक्षर अभियानमा सक्रिय रहेका थिए। कार्यदलका सदस्य एवं अर्थ समितिमा सभापति विनोद बसन्तवाले कार्यदलले सुझाव मात्र नभई कार्यान्वयनका लागि निर्देशन दिइने बताएका छन्। उनले आधिकारिकताका विषयमा मुख्यमन्त्रीले स्पष्ट पारेपछि कुन मन्त्रीका निर्वाचन क्षेत्रमा कति बजेट गर्यो, गौरवका आयोजना र प्राथमिकताका आधारमा बजेट विनियोजन भयो कि भएन भन्ने हेरेर बजेट काटछाट गर्ने सरकारलाई निर्देशन दिएका छन्। कोशी प्रदेश सरकारले ल्याएको बजेट मन्त्रीहरूले एकलौटी ढंगले आफ्नो निर्वाचन क्षेत्रमा लागेको भन्दै सत्ता पक्षकै सांसदहरूले विरोध गरेका छन्। उनीहरूले बजेट संशोधन नपाए पास हुन नदिने अडान राख्दै हस्ताक्षर अभियान सुरु गरेको सोमबार साँझ मुख्यमन्त्री कुमार कार्कीले भेटघाट गरेका छन्। सोही भेटपछि मुख्यमन्त्रीले कार्यदल बनाएर समस्या समाधान गर्ने आश्वासन दिएका छन्। यसैगरी कोशी प्रदेश सरकारका तर्फबाट अर्थमन्त्री विदुर लिङथेपले 40 अर्ब 44 करोड 89 लाख रुपैयाँको बजेट सभामा प्रस्तुत गरेका थिए, जसमा चालुतर्फ 19 अर्ब 53 करोड 99 लाख 27 हजार, स्थानीय तहको निर्वाचन हस्ताक्षर सहित र पुँजीगततर्फ 20 अर्ब 75 करोड 58 लाख 73 हजार रुपैयाँ विनियोजन गरिएको थियो।